हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूकै सुन्दर नगरी धरानको भानुचोकमा। घन्टाघर हेर्नु होला। आज चाहिँ हामी संसारमै सबैभन्दा विचित्र तरिकाले बनेको श्रम संस्कृति पार्कको लोकेसन कसरी जाने त भनेर देखाउन गइरहेको छौँ। हामी धराने जनतालाई त 99% नै थाहा छ श्रम संस्कृति पार्क कहाँ छ भने, तर जो मान्छे आउट अफ धरानदेखि आउनुहुन्छ आफ्नै भेहिकलमा, उहाँहरूलाई धेरै अप्ठ्यारो परेको हुनसक्छ। त्यसको लागि हामी धरानको केन्द्रबिन्दु भानुचोकबाट तपाईँहरूलाई सजिलो तरिकाले श्रम संस्कृति पार्क देखाउन गइरहेको छौँ। अब यहाँ हामी भानुचोकमा छौँ। यो साइड भने चाहिँ हामी इटरी जाने हाइवे भयो, यो दक्षिण साइडमा पर्छ। तपाईँले याद गर्नु, यो चाहिँ पश्चिम जाने क्याम्प जाने बाटो पुतल लाइन हो। अब यता अर्कोपट्टि पूर्वपट्टिको भाग छ, यो चाहिँ देशी लाइन जाने बाटो भन्छ अथवा पूर्व जाने भाग। तर हामी चाहिँ यो भानुचोकदेखि यो घटनाघरको साइडबाट ठ्याक्क उँभो जाने यो धनकुटा जाने हाइवेतिर जानुपर्ने हुन्छ। यसको लागि हामी क्रमशः अब अगाडि बढ्नेछौँ। ल साथीहरू, हामी अब श्रम संस्कृति पार्कतिर लागिसकेका छौँ। हामी भानुचोकदेखि मुभ भयौँ। हाम्रो श्रम संस्कृति पार्क भने चाहिँ यस्तो पार्क हो, यो विश्वकै नमुना पार्क हो, जुन चाहिँ जनश्रमदानदेखि निर्माण भएको पहिलो पार्क हो। यसको श्रेय जान्छ हाम्रा श्रमपिता मेयर साहब हर्क साम्पाङलाई। म त अझै उहाँलाई युग पुरुष अथवा जिउँदो इतिहास भनेर पनि पुकार्न चाहन्छु। उहाँकै सक्रियता र उहाँकै कन्सेप्टमा पूर्ण रूपमा जनश्रमदानबाट श्रम संस्कृति पार्क निर्माण भएको छ। सबै धरानदेखि बाहिर हुने महानुभावहरूले पनि आएर एकपटक नेपालकै उदाहरणीय काम हेरिदिन हुन म यसै भिडियोबाट अनुरोध पनि गर्न चाहन्छु। अब हामी बिस्तारै लाग्यौँ उकालो। माथि हजुरले पहाडको ब्याकग्राउन्ड पनि देखिसक्नु थाल्नुभयो होला। अब हामी भानुचोकदेखि एउटा धरानकै चर्चित चोक छाता चोक भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। यसको दूरी चाहिँ लगभग 500 मिटर जति छ। जो धरान बाहिरदेखि आउनुहुन्छ उहाँहरूको सजिलोको लागि हामीले यो भिडियो बनाउने प्रयास गरेको छौँ। सबैले सेयर र लाइक गरिदिनु होला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै धरानको राम्रो राम्रो ठाउँ, सुन्दर ठाउँ र ऐतिहासिक ठाउँ हामी सधैँ देखाउने प्रयास गर्ने नै छौँ। यो चाहिँ हाम्रो छाता चोक हो। छाता चोक आयौँ हामी, लगभग भानुचोकदेखि 500 मिटर अगाडि बढिसकेका छौँ। सबैलाई कन्फ्युज नहुने खालको बाटो छ, स्ट्रेट बाटो छ। हामी चाहिँ भ्लग चाहिँ हामी दुईजना मिलेर बनाइरहेको छौँ, मेरो बुढी अनि म बुढा। हाई गरिदेऊ।
हाई गाइस, म चाहिँ अहिले स्कुटी कुदाइरहेको छु साथीहरू, त्यही भएर अलिकति सेफ्टीको लागि ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ, जिरो पोइन्ट पुग्न लाग्यौँ।
अब यहाँदेखि अगाडिको मेन चोक भनेको जिरो पोइन्ट आउँछ, लक्ष्मी चोक आउँछ। लक्ष्मी चोकदेखि जिरो पोइन्ट आउँछ। तपाईँलाई भानचोकदेखि जिरो पोइन्टको दूरी भनेको चाहिँ 1.5 किलोमिटर जति छ। ठ्याक्कै अन्दाज, ठ्याक्कै त भन्दा एराउन्ड त्यति छ, नापेको चाहिँ छैन। अब हामी धेरै पहाडको नजिक नजिक आइसकेको छौँ। हेर्नु होला धरानको सुन्दर दृश्य क्यामेरामा कैद भइरहेको छ। तर आज मौसम अलिकति हावा आएको हुनाले आवाजहरू चाहिँ अलिकति सानो हुनसक्छ। त्यसको लागि यो भिडियोबाट नै हामी धेरै धेरै क्षमा प्रार्थी छौँ। अर्को पटक मौसम अलिक राम्रो भएको बेला फेरि बनाउने प्रयास गर्नेछौँ। आजलाई चाहिँ यस्तै भइरहेको छ। हावा अलिकति बढी आइरहेको हुनाले आवाज अलिक राम्रो नसुनेको जस्तो लागिरहेको छ। कृपया धैर्य गरेर हेरिदिनु होला। अब चाहिँ हामी लक्ष्मी चोक आउनै आँट्यौँ, लक्ष्मी चोक आउनै लाग्यौँ। यो धरानको हामी हेर्दै गरेको चाहिँ बाटो चाहिँ वान वे बाटो हो। अब लक्ष्मी चोकदेखि फर्किने बाटो छ, त्यो पनि वान वे हो। पुरानो बजारतिर चाहिँ यही चोकदेखि यहाँदेखि योदेखि यता गयो भने चाहिँ पुरानो बजार गइन्छ, यो पनि वान वे हो, यो चाहिँ फर्किने वान वे।
अब फेरि हामी हाम्रो गन्तव्यतिर लागिरहेछौँ। अब यहाँदेखि माथिल्लो ठुलो स्ट्यान्ड भनेको चाहिँ चोक भनेको चाहिँ जिरो पोइन्ट भन्ने चोक आउँछ। त्यहाँ एउटा बाटो अलिक कन्फ्युजिङ छ बाहिरदेखि आउनेहरूको लागि, कृपया धैर्यतापूर्वक हेरिदिनु होला। सर आयो है आयो, भेडेटारको कुहिरो पनि देख्यो है। ल हेर्नुहोस् त साथीहरू, भेडेटारको कुहिरो। यो असारको गर्मीमा पनि कति चिसो ठाउँ। यहाँ चाहिँ कन्फ्युज हुन्छ सबैभन्दा हजुरहरूलाई बाहिरदेखि आउनेलाई। यो यता जानु भएन, राइटतिर जानु भएन। यो चाहिँ धनकुटा जाने बाटो हाइवे पर्यो, यो बाटो चाहिँ जानु भएन, तपाईँ सिधै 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 यो बाटो जानुपर्ने हुन्छ। यता दाहिनेतिर मोडिनु भएन श्रम संस्कृति पार्क जानको लागि चाहिँ यता सिधै जानु पर्यो। यहाँ चाहिँ कन्फ्युज हुनसक्छ, तपाईँहरूले भिडियो राम्ररी हेरेर आउनु होला। अब यहाँदेखि अगाडिको भाग भनेको चाहिँ फुस्रे भन्ने ठाउँ आउँछ। यहाँ नेपाल प्रहरीको स्कुल छ, नेपाल प्रहरीको मेची अञ्चलको कार्यालय छ, अनि इन्डियन एम्बेसीको पेन्सन वितरण गर्ने ठाउँ छ। यो चाहिँ नेपाल प्रहरीको स्कुल हो। अब यहाँदेखि माथितिर गए पछाडि चाहिँ हामी इन्डियन एम्बेसीको पेन्सन वितरण केन्द्र पुग्नेछौँ। ल इन्डियन एम्बेसीको कम्पाउन्ड पनि आयो, ठुलो सेतो कम्पाउन्ड। यो लेफ्टपट्टिको दाहिने हातपट्टिको कम्पाउन्ड इन्डियन एम्बेसीको पेन्सन वितरण केन्द्र हो।
आज केटाकेटीहरू किन छिटो छुट्टी भएछ?
यहाँ हेर्नु होला गेट, यहाँ छ गेट इन्डियन एम्बेसीको।
हेलो।
अब यहाँ अगाडि हाम्रो इलाका प्रशासन कार्यालय धरान, जसले चाहिँ पासपोर्ट अनि यहाँ नै छ, पासपोर्ट नागरिकता वितरण गर्छ। अब चाहिँ हाम्रो सिधै बाटो भनेको चाहिँ फुस्रे क्याम्प हो, नेपाल आर्मी क्याम्प छ। अब दायाँ बायाँ केही चोकहरू त्यस्तो ठुलो अफिसहरू खासै छैन। अब सिधै अगाडि 500 मिटर अगाडि चाहिँ नेपाल आर्मीको फुस्रे क्याम्प छ। ल हेर्नु होला, माथि भेडेटारको दृश्यहरू पनि हेर्नु होला। त्यो माथि देखेको कुहिरो लागेको ठाउँ भेडेटारको दृश्य हो। कुहिरोले गर्दा भेडेटार देखेको छैन। अब त्यति धेरै टाढा छैन, कृपया धैर्य गरेर हेरिदिनु होला। अब हामी फुस्रे क्याम्पमा आइपुग्नै लागेका छौँ। फुस्रेदेखि चाहिँ अलिकति बाटो अलिकति अप्ठ्यारो छ। यो देखेको माथिको जङ्गलहरू सबै सर्दु जलधार संरक्षण केन्द्र हो। सबै माथि माथिसम्म यो सर्दु जलधारभित्र पर्छ। यसमा धेरै भ्रष्टाचार भएको भन्ने कुरा पनि अहिलेसम्म मुद्दा चलिरहेछ। मुद्दाको किनारा चाहिँ लागेको छैन, तर सर्दु जलधारमा भूमाफियाहरूले राम्रै धेरै भ्रष्टाचार गरेको भन्ने आरोपसहित अहिले मुद्दा विचाराधीन छ। एक्ज्याक्ट चाहिँ के हो मलाई पनि त्यस्तो थाहा भएन। ल अब चाहिँ बीपी स्मृति पार्क यानि कि नयाँ श्रम संस्कृति पार्क आयो, हेर्नु होला। यहाँ अब गेट, अब यहाँ अलिकति बाटो अप्ठ्यारो छ, अलिक क्यामेरा हल्लिन सक्छ। ल हेर्नुहोस् है, यति साँघुरो बाटो छ, उताबाट गाडी आइरहेछ।
आहा, ल हेर्नुहोस् त कति सुन्दर ठाउँ आयो, हरियो ठाउँ, कति कलकलाउँदो। यहाँ बाटो हेर्नुहोस् न, एकदम सानो छ जाने ठाउँ चाहिँ। ल हेर्नुहोस् एकदम ओह्रालो छ, यहाँ भिडियोमा चाहिँ कम देखेको छ, एकदमै ज्यादा ओह्रालो छ। यहाँ कति धेरै एक्सिडेन्ट हुन्थ्यो पहिला पिच नहुँदाखेरि, अहिले चाहिँ पिच भएको छ र अलिकति सजिलो भएको छ। हेर्नुहोस् त पारी जङ्गल कति रमाइलो छ, कति सुन्दर, कति क्लिन, कति स्वच्छ। सर्दु जलाधार संरक्षण क्षेत्र, सर्दु जलाधार संरक्षण क्षेत्र। ल हेर्नुहोस् त कति सुन्दर छ। सबै भूमाफियाहरूले सब बिचौला लागेर यहाँ पनि धेरै जग्गाहरू ओगटेको छ। ल फाइनली आइपुग्न लाग्यौँ साथीहरू, कृपया धैर्य गरेर हेरिदिनु होला।
यहाँ चाहिँ डस्टबिन स्टपहरू रहेछ।
ल तपाईँहरू सबैको धैर्यताको बाँध फुटिसकेको छ। अब हामी श्रम संस्कृति पार्क छिरिसकेका छौँ। अब तपाईँहरूलाई श्रम संस्कृति पार्कको सुन्दर दृश्यहरू क्यामेरामा कैद गरेर प्रस्तुत गर्नेछौँ। यहाँ के हो SDS rock garden भन्ने फाल्टै गार्डन हो यो, यहाँ अहिले बुझाउँला। अनि माथि आरा धरान छ। अनि अहिले नयाँ गोर्खा चौतारी भन्ने हाम्रो भूगु आर्मीहरूले दामी चौतारी बनाइदिनु भएको छ। एकपटक यहाँदेखि सुन्दर दृश्य लिन चाहन्छु, हजुरहरूलाई देखाउन छ। ऊ माथि हेर्नु होला, धरान लेखेको छ, धरान। ल हेर्नुहोस्, यहाँ चाहिँ एक पार्ट मात्रै देखिन्छ। यहाँ हाम्रो रोज गार्डन यहाँ अहिले गएर देखाउनेछौँ। रोज गार्डन, यो चाहिँ रोज गार्डन भयो। यो धरान लेखेको छ। यो SDS rock garden भनेर यहाँ पनि एकदम सुन्दर संरचनाहरू बनाउनु भएको छ। अब तपाईँहरूले एकचोटि हामी लान्छौँ आरा धरानतिर। एकछिन अलिक भन्यो। वाह, कति कुल कुल मौसम, पहाडको फेदमा चिसो चिसो मौसम, कलकलाउँदो पानी हेर्नुहोस् साथीहरू।
यहाँ स्कुटी यतै राख्नु होला,
उतिर ल हामीले हाम्रो वाहनलाई पनि पार्किङ गर्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ रोज गार्डन भन्छ, यो चाहिँ रोज गार्डन भन्छ। पानीको फोहोराहरू राम्रो देखिएन यो। ल हेर्नु त, अब यो अहिले रोज चाहिँ अलिक बेमौसम भएको हुनाले त्यति राम्रो फुलेको छैन। तपाईँ चैत वैशाखमा आउनुहोस्, यो रोज यति सुन्दर तरिकाले फुलेको हुन्छ। यो चाहिँ रोजको लागि अलिकति राम्रो मौसम छैन यो असार साउन भदौ चाहिँ। सबैभन्दा राम्रो रोजको लागि चाहिँ फागुन चैत वैशाखसम्म आउनुभयो भने एकदमै दामी रोजहरू देख्न पाउनुहुन्छ। यो रोज गार्डन भयो। ल मैले मेरो माइक हस्तान्तरण गरेँ मेरो जीवन साथीलाई।
ल्याउनुहोस्। लु अब यहाँ पनि देखाइदिनुहोस् यता आएर।
यो बिपीको पार्क हो, यो चाहिँ बिपीको मूर्ति हो, यो चाहिँ स्ट्याचु। यो पहिला श्रम संस्कृति पार्कभन्दा अगाडि यसलाई बिपी पार्क भन्ने चिनिन्थ्यो, तर पार्क चाहिँ केही थिएन, यो एउटा मूर्ति थियो, एउटा यो स्ट्याचु थियो, अनि यति बनाएको थियो। तर अहिले साँच्चीकै मनमोहक बनाउनु भएको छ हाम्रो मेयर साहबले। हाम्रो युग पुरुष श्रमपिता भनेर चिनिन्छ, संसारकै नमुना पार्क हो यो चाहिँ।
डाटा त थाहा भएन, तर एराउन्ड 10 करोडभन्दा बढीको लगानी भएको छ यो पार्कमा, सबै जनश्रमदानबाट। एक रुपियाँ पनि सरकारी पैसा अथवा नगरपालिकाको पैसा लागेको छैन। ल हेर्नुहोस्, रातो यो अन्नपूर्ण क्षेत्र, यो चाहिँ अन्नपूर्ण क्षेत्र रहेछ यो चाहिँ। अब हामी चाहिँ डाइरेक्ट हामी आरा धरान र गोर्खा चौतारीतिर लाग्दैछौँ। यहाँ टिकट काट्नुपर्छ, तर एकदमै सस्तो छ। यो पार्क मेन्टेनेन्सको लागि पनि टिकट त काट्नु परिहाल्यो। अब सधैँ त कसले अब सधैँ श्रमदानै गरेर त युगौँ युग त जाँदैन होला। तर टिकट चाहिँ कति छ, म टिकट सिस्टम भएपछि फर्स्ट टाइम आएको हो। 20-25 रुपियाँ 30 रुपियाँ छ भनेर सुनेको थिएँ, अब यहीँ गएर थाहा हुन्छ। ए हो, ए ल ल ओके। ल फाइनली हामी यहाँ हेर्नु रमाइलो गरिराख्नु भएको छ हाम्रो अग्रज दाजु दिदीहरू। ए हाम्रो तेजेन्द्र परियार भेट भयो। नमस्कार नमस्कार नमस्कार। भोइस अफ नेपालको टप कति पुग्नु भयो? आमाम नमस्कार। यहाँ हेर्नु त, यहाँ धरान हाम्रो धरानमा।
नमस्कार दाजु, नमस्कार।
ल धन्यवाद तपाईँलाई, यो हाम्रो श्रम संस्कृति पार्कलाई एकदमै गुन्जायमान बनाइदिनु हुँदो रहेछ।
एक नाले भन्थ्यो दुई नाले मृगलाई ताकेको, मृगलाई मैले ताकेको
यहाँ दाजु खतरा नाच्नु हुँदो रहेछ फेरि।
ताकेको होइन मायालाई डाकेको फेरि।
मायालाई डाकेको।
हाम्रो तेजेन्द्र परियार दाजु भाइ नै होला, हाम्रो यहाँ दाजु दिदीहरूलाई रमाइलो गरिराख्नु भएको छ। उहाँ चाहिँ एकदमै प्रतिभावान हुनुहुन्छ। मैले पैसा पनि राख्नु बिर्सेछु।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ
यति धेरै प्रतिभावान कलाकार हुनुहुन्छ उहाँ, भोइस अफ नेपालको टप 16सम्म पुगिसक्नु भएको कलाकार। यहाँ हाम्रो श्रम संस्कृति पार्कलाई एकदम खतरा तरिकाले धुन दिइरहनु भएको छ। अब हाम्रो टिकट काउन्टर आयौँ, श्रम संस्कृति पार्क, हेर्नु नामै श्रम संस्कृति पार्क।
सानोमा सानो गाईको बाछा धेरै
यो सम्पूर्ण पार्क जनश्रमदानबाट निर्माण भएको हुनाले पार्कको नामै श्रम संस्कृति पार्क रहन गएको छ।
सानो।
अब म टिकट काट्न गइरहेको छु, हेर्नु है साथीहरू। टिकट कसरी हो दुईजनाको? हेर्नु त, एकजनाको 40। हेर्नु त साथीहरू कति सस्तो छ। यत्रो पार्क घुम्नमा विदेशतिर गयो भने 10,000 लाग्छ। हामी त देश विदेश धेरै घुमे पनि सकियो। 10,000 लाग्छ यतिको पार्क घुम्नलाई। हाम्रो यहाँ हट्टा सामाङज्यूले जम्मा जम्मी 20 रुपियाँमा एकजना, होइन त? ल धन्यवाद तपाईँलाई, यति सस्तो बनाउनु भएको छ घुम्ने ठाउँ। ल आउनुहोस् साथीहरू, तपाईँहरूलाई फेरि यहाँको संरचनाहरू देखाउँछु। एकदमै यहाँ कल्चरल रहेछ, यहाँ हेर्नु है कल्चरल। यो अब हामी पूर्वको मान्छेलाई त सबैले सायद चिनिन्छ होला होइन। यसलाई चाहिँ ढोल भन्छ, ढोलै होइन त यो
ढोल हो।
ढोलकै च्याब्रुङ हो। म नि यसमा चाहिँ कन्फ्युज भएँ, उस्तै हुन्छ ढोल र च्याब्रुङ। जे भने यो राई लिम्बूले चलाउने अथवा जनजाति आदिवासी जनजातिले चलाउने एउटा इन्स्ट्रुमेन्ट हो, वाद्यवादक हो। पहिला युगौँ युग, आजभन्दा 500 1000 वर्ष अगाडि बनाएको यो बनाउनु। हेर्नु त यी हाम्रो नेपालीको ठ्याक्कै संस्कृति झल्काउने यहाँ हलो छ, यो जुवा छ, अनि हाम्रो टोपी लाएर उभिरहनु भएको छ। यस्तो राम्रो निर्माण गरिदिनु भएको छ। यहाँ हेर्नु त बस्ने ठाउँ यस्तो राम्रो बस्ने ठाउँ छ। यहाँ हेर्नु त भाइ, यो चाहिँ एकदमै यहाँको मिनिङफुल छ है। यो चाहिँ साथीहरू, यो चाहिँ पुरै पाहाडको अधिकांश ठाउँ जाने ठाउँ भनेको यही उकालो भएर जानु पर्थ्यो क्या। भाइ नुन बोकेर हाम्रो बाबाहरू कुरा गर्नुहुन्छ, हाम्रो हजुरबाहरू पूर्वको सब पूर्वाञ्चलको धेरै ठाउँ चाहिँ नुन बोकेर जाने छ धरानदेखि हो। यो चाहिँ नुन र तेल बोकेको ठ्याक्कै यहाँ म्याच गर्ने खालको मूर्ति बनाउनु भएछ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यही ठाउँ यही अलिकति पर्तेदेखि ठाडो जानुपर्छ। यो ढाका भन्छ यसलाई, यसलाई चाहिँ ढाकर भन्छ। तपाईँलाई थाहा छ छैन, अब कति अहिले बजारमा जन्मिनु हुनेलाई थाहा नहुन सक्छ। यो तकमा ऊ तल लागेको तकमा हो। यो चाहिँ अर्को खालको ढाका रहेछ, ठुलो। यो माथि के बोकेको हो नि यो सामानहरू जे भयो भने यहाँ कस्तो राम्रो देखाएको, कस्तो मजाले राम्रो बनाउनु भएको छ। कति दामी छ हेर्नु त, हेर्नुहोस् त साथीहरू कति दामी।
उहाँ दिदीहरूले भिडियो बनाएको भन्नुहुँदैछ।
यहाँ हेर्नु त साथीहरू बस्ने ठाउँ यस्तो यस्तो दामी दामी बनाएको छ, यस्तो युनिक दामी। यो हेर्नु यो बाँसको जो बनाएर कस्तो दामी बनाउनु भएको छ। यहाँ हेर्नुहोस् त ठ्याक्कै कति दामी यो कला कसको होला यो, दामी छ। यता चाहिँ निर्माणाधीन रहेछ, यो अझै बन्नु बाँकी छ। ल हेर्नुहोस् यहाँ यो कसो कन्सेप्ट होला यहाँ। यहाँ माथि यो कर्कलाको पात, पहिला भुम भन्थ्यो क्यारा साइडमा चाहिँ, अनि यहाँ यस्तो बनाएको छ यहाँ बस्ने ठाउँ।
ओ चरा चुरुङ्गीको रहेछ सबै।
यहाँ अर्को चराचुरुङ्गीको यो सायद भालु होला। यो सबै त्यसो यहाँदेखि आउँछ। यहाँ हेर्नु त, यो स्टेप स्टेपमा हेर्नुहोस् त साथीहरू, 1 2 3 4 5, कस्तो राम्रो, कस्तो कन्सेप्ट के। यहाँ चाहिँ निर्माणाधीन छ यसलाई, अब अहिले यो चाहिँ निर्माणाधीन हो, यसमा चाहिँ कम्प्लिट भएको छैन। यहाँ पनि दामी दामी बन्दैछ यहाँ पनि। यहाँ यता हेर्नुहोस् त, यो कन्सेप्ट कस्तो छ। यो कुनै संसारमा कुनै पार्कमा हुन्छ त यस्तो हुन्छ, राम्रो राम्रो सोफा पनि हुन्छ, तर यो टाइपको हेर्नु थुम्बाको छ, यहाँ सिंहको छ। यो खालको कन्सेप्ट भनेको चाहिँ नयाँ हो संसारमै, अद्भुत अद्भुत। यो चाहिँ एकदमै नयाँ कन्सेप्ट भनौँ न। यस्तो पार्कहरू संसारभरि पनि पाउँदैन। अब हामी यहाँ मेयर साहबको स्ट्याचु मूर्तितिर गइरहेछौँ। यहाँ चाहिँ एकचोटि हेर्नुहोस्, फोकस माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, श्रमपिता मेयर हर्क साम्पाङ। यस्तो आएको छ हेर्नु त, उहाँको यो भनाइ हो। अब यसकै ठाउँमा उहाँको दामी खालको मूर्ति अथवा के भन्नु होला स्ट्याचु बनाएको छ। आफै हेर्नु होला, ल ल हेर्नु होला, ल हेर्नुहोस् त। वाउ, त्यो कस्तो लाग्यो मूर्ति? दामी लाग्यो, दामी छ नि होइन?
दामी दामी।
अब अर्को कुरा हजुरहरूलाई देखाउनु बाँकी छ। यहाँ हेर्नुहोस् त, यो सबै यो आँपको बिरुवा, यो पिपलको बिरुवा, यहाँ जति पनि बिरुवा छ यहाँ सबै बिरुवाको त म चिन्दिनँ है, तर सबै यो उहाँकै नेतृत्वमा, हर्क साम्पाङकै नेतृत्वमा श्रमदान मार्फत रोपिएको बिरुवाहरू हो। यो वृक्षारोपण गरेको हेर्नु त, आँप त्यहाँ परतिर यहाँ जति पनि जे जे छ है, हजुरहरूले चिन्नुहुन्छ या चिन्नुहुन्न, म चाहिँ खासै त्यति धेरै चिनिनँ, तर जति पनि फलफुलहरू अथवा बिरुवाहरू छ यो सबै उहाँको नेतृत्वमा वृक्षारोपण गरेर हुर्किएको रुखहरू हो। साइडमा यस्तो राम्रो हिँड्ने ठाउँ बनाउनु भएको छ हेर्नुहोस् त। अब यहाँ एउटा अद्भुत चाहिँ हाम्रो यो गोर्खा भूपू आर्मीहरू, ब्रिटिस लाउरेहरू या सिङ्गापुर दुइटै होला
गोर्खा
सायद, यो दुइटै होला, इन्डिया र गोर्खा होला सायद। यो चाहिँ गोर्खा चौतारी नामले एकदम फेमस छ। यसको
ब्रिटिस आर्मी अनि इन्डियन आर्मी अनि
यो पूर्ण रूपमा निर्माण भइसकेको छैन कि के हो, हेरौँ त एकपटक। ए सबै रहेछ। यो चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी, यो सञ्चालन भएको रहेछ साथीहरू। माथिबाट म एकचोटि देखाउने प्रयास गर्नेछु यहाँ कहाँदेखि बाटो छ
माथि उतादेखि होला यहाँ।
अनि देखौँ। यो पूर्ण रूपमा सञ्चालनमा आएको छैन रहेछ। यसलाई चाहिँ म हजुरहरूलाई माथि गएर एकपटक, यो चाहिँ सबैको लगानी रहेछ। हाम्रो ब्रिटिस आर्मी लाउरे दाजुभाइहरू, इन्डियन आर्मी लाउरे दाजुभाइहरू अनि सिङ्गापुरे पनि मिसिनु भएको रहेछ। यस्तो दामी बन्दो रहेछ हेर्नु त, हेर्नुहोस् त है। यो पछाडि ब्याकग्राउन्ड हेर्नुहोस्, हरियो जङ्गल छ, कति रमाइलो छ हेर्नु त माथि। यहाँ हेर्नुहोस् त, यो क्रस खुकुरी, क्रस खुकुरी चाहिँ गोर्खालीहरूको पहिचानै हो। यहाँ हेर्नु, यो अब पूर्ण रूपमा नबन्दाखेरि त उता कार्य हुँदैन, निर्माण कार्य हुँदो रहेछ, आवाज आइरहेछ। यस्तो छ, यो पूर्ण रूपमा निर्माण भएपछि यो कति सुन्दर देखिन्छ होला हेर्नु त। प्रकृतिको काखमा, हरियो पहाडको काखमा यति धेरै, यति राम्रो सुन्दर संरचना, बुढाबुढी आएर बस्नलाई, केटाकेटीहरू खेल्नलाई, रिफ्रेस हुनलाई, फ्रेस हुनलाई घुम्ने मान्छे आउनेहरू धेरै हुन्छ। यता छ संरचना, यहीँ पनि छ, मै भएको मान्छे ऊ माथितिर पनि छ, त्यहाँदेखि अझै राम्रो देखिन्छ होला। तर यो चाहिँ पूर्ण रूपमा सञ्चालनमा आएको हुनाले भित्रै गएर दर्शन गर्न पाएन। अर्को भिडियो अवश्य तपाईँहरूलाई दिनेछु। अब नेक्स्ट हाम्रो डेस्टिनेसन चाहिँ आरा धरान भन्ने चाहिँ हाम्रो नेपालीहरूको असली पहिचान आरा धरान। आरा काट्ने भन्थ्यो, काठ काट्दाखेरि चाहिँ त्यो प्रविधि प्रयोग हुन्थ्यो पहिला चाहिँ। अहिले त अब काठ मिलहरूमा यहाँ हेर्नुहोस् त, यी आँपको बोटहरू यत्रो यत्रो भएको छ। सबै यो सबै हर्क साम्पाङको नेतृत्वमा वृक्षारोपण गरेर भएको।
लकी टिपेर आउनुभएछ त्यहाँ।
ओ त्यो हेर्नुहोस् त, हर्क साम्पाङले यति धेरै बुढी मान्छेहरूलाई पनि कति आनन्द दिनुभएको छ। आएर हल्लियो सरी, यस्तो बुढी मान्छेहरू पनि आउनुभएको छ है। त्यो हुनाले उहाँलाई सबैले सम्मान गरौँ। ल अब हामी आरा धरानतिर झर्दैछौँ, जाँदैछौँ। हेर्नु त कति सुन्दर दृश्य छ अगाडिको यो हिँड्ने, यसलाई के भन्छ, करिडोर बाटो, प्यासेज भन्छ अथवा के भन्छ यसलाई। यति सुन्दर तरिकाले निर्माण गर्नुभएको छ।
भिडियो बनाउने बहिनीहरू
उहाँ हेर्नु त टिकटक बनाउने। आज त हामी बिहिबार आएको छौँ, यो शनिबार आयो भने त यति धेरै मनोरञ्जन गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु आरा धरानमा, आरा धरान भनेको यो एकदम नेपालीहरूको पहिचान। सुरुमा यो काठ काट्ने प्रविधि नै यही हो। अहिलेको नयाँ जेनेरेसनलाई त थाहा छैन, यसैले गर्दाखेरि उहाँहरूले पनि अहिलेको नयाँ जेनेरेसन भाइ बहिनी छोराछोरीहरूले पनि पहिला यसरी काठ काट्दैछ भन्ने कुरा सिकाउनलाई बनाउनु भएको। प्लस एउटा कुरा हजुरहरूलाई थाहा छ छैन, धरान नाम नै यही यही धरानले गर्दा चिन्ने रेडी भएको हो।
अहिले तेरो खिच्दा त राम्रो राम्रो आउँछ। खोइ खिच्दा
धरान भनेको चाहिँ यो सबै पार्टलाई धरान भन्छ। त्यो तलको किला माथि चढेर सबै धरान भन्छ। अनि यताको चाहिँ आरा भइहाल्यो, त्यो एउटा आराधन राखेको, यसलाई चाहिँ धरान भन्छ। यो संरचनालाई चाहिँ मान्छे बाहेक उ त्यो आरा बाहेकको संरचनालाई चाहिँ धरान भन्छ। त्यही भएर यसलाई आरा धरान, यो आराधन धरान, आरा धरान भन्छ नि, धरानको परिचयसँग सम्बन्ध गाँसिएको छ। धरान नाम नै यो माथि विजयपुर डाँडादेखि तल धरान अहिले भएको ठाउँमा चाहिँ धेरै धरानहरू थियो अरे, आराहरू काट्थ्यो अरे, काठहरू काट्थ्यो अरे, त्यही भएर आरा धरान राखिएको हो नाम। यो धरानसँग चाहिँ धेरै नजिकको सम्बन्ध छ यो आरा धरानको। यहाँ हेर्नु साथीहरू कस्तो राम्रो छ, यति धेरै राम्रो छ। ल यहाँसम्मको संरचना सक्यो। हामीले गोर्खा चौतारी प्लस आरा धरान, अब तल रक गार्डन भनेको छ, त्यहाँ एकछिन हामी हजुरहरूलाई त्यहाँको दृश्य पनि देखाउने प्रयास गर्नेछौँ। एसडिएस रक गार्डन हो, यहाँ फाल्टै टिकट लाग्छ। अब माथि चाहिँ हामी आरा धरान, गोर्खा चौतारी प्लस अरू धेरै संरचना हेऱ्यौँ। यो चाहिँ यता यो पुलभन्दा अलिक वारी नै छ, यतादेखि माथि जानु पर्यो आरा धरान चाहिँ। यो चाहिँ अलिकति यता पार्ट हुने, यहाँ फाल्टै टिकट लाग्छ, कति लाग्छ त्यो थाहा छैन, अब तपाईँलाई देखाउनेछु। यो चाहिँ स्पेसली महिलाहरूको सक्रियता बनेको पार्क हो। कति हो पार्क? 35 रुपियाँ दुईजना। हेलो साथीहरू, यहाँ चाहिँ 35 रुपियाँ लाग्दो रहेछ एकजनाको। माथि चाहिँ हामी 20 रुपियाँ। हवस् हवस्, धन्यवाद। माथि हामी चाहिँ माथि 20 रुपियाँमा छिरेको थियौँ, यहाँ चाहिँ 35 रहेछ।
यहाँ चाहिँ महिलाले दुःख गरेको बेसी भएर
यहाँ चाहिँ प्रायः अलिक म्याक्सिमम् लगभग महिलाले बनाएको पार्क हो यो। के के छ गएर हजुरहरूलाई देखाउनेछु। लेडिजहरूले बनाएको पार्क हो यो, थाहा छ। हेर्नु त एसडिएस रक गार्डन। बहिनी, यो एसडिएसको फुल फर्म के हो थाहा छ? एसडिएसको फुल फर्म के हो थाहा छ?
किन छ त? सचेत
ए सचेत धराने समूह रहेछ। ए सचेत धराने समूह महिला दिदीबहिनीले बनाउनु भएको एसडिएस भन्ने चाहिँ सचेत धराने समूह रहेछ। मलाई नै थाहा थिएन। कम्पेरिटिभली अब यो 35 रुपियाँ त धेरै त होइन साथीहरू, तर माथिको संरचनाभन्दा यहाँ अलिकति सानो सानो संरचना छ, तर उहाँको कम्पेयर गर्दा चाहिँ यहाँ अलिकति बढी टिकट दर रहेछ। सायद महिला दिदीबहिनीले दुःख गर्नु भएर हो कि भन्ने मेरो आफ्नो पर्सनल भनाइ भयो। अब के हो एक्ज्याक्टली थाहा भएन। माथि यति संरचना चाहिँ बनाएको छैन। यहाँ चाहिँ गार्डनहरू, यस्तो गार्डनहरू छ, बच्चाहरू खेल्ने ठाउँ छ, माछा पोखरी छ, अनि एउटा उता मितेरी पुल छ। यो तपाईँहरूले यो पहिला देख्नु भएको थिएन, यो पूर्ण रूपमा बगर हो साथीहरू, पूर्ण रूपमा बगर हो। यो बगरलाई यसरी हरियालीमा परिणत गरिदिनु भएको छ। गरे के नहुने रहेछ र भन्ने कुरा यहाँ उदाहरण यही नै छ। यहाँ एउटा माछा पार्क छ। माछा त अहिले त देखिनु भयो, पानी धमिलो भएर खासै माछा नदेखिँदो रहेछ अहिले। पहिला हामी आउँदा चाहिँ एकदमै ज्यादा रङ्गिन माछा थियो, त्यो पानीमा अलिक लेउ लागेर रहेछ खासै माछा देखिँदो रहेछ। उ त्यो धरान भनेर लेखाएको छ ठुलो रूपमा धरान, त्यहाँ पनि महिला दिदीबहिनीहरू फोटो खिचेर व्यस्त हुनुहुन्छ। अब आउनुहोस्, लास्टमा तपाईँहरूलाई मितेरी पुल देखाउने छु।
यता छ होला हौ मितेरी पुल।
यहाँ ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मितेरी पुल, यो अगाडिको रोज गार्डन हो। ऊ त्यो तिन चुलामा ढुङ्गा पनि राखेको छ। यो वारिपारी गर्न चाहिँ पाइन्छ, यहाँदेखि सेपरेट भएको छ माथि आरा धरान जाने बाटो चाहिँ। यो यताको चाहिँ त्यो रोज गार्डन भयो, यताको एसटिए पार्क भयो, यो चिल्ड्रेन पार्क छ। यो यति ठुलो संरचना त होइन जुन विश्वभरिदेखि हेरिरहनु हुने हाम्रो दिदीभाइ दाजुबहिनीको लागि। तर के चाहिँ हो भने यो बगरलाई चाहिँ यस्तो हरियाली रूपमा गार्डन रूपमा परिवर्तन गर्नु चाहिँ एकदमै ठुलो कुरो हो क्या। यो सबै बगर हो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, यहीँ खोला छ, यो सबै बगर हो। बगरलाई यस्तो हरियाली पार्क बनाएर मान्छेहरू उ त्यहाँ अब चेलीबेटीहरू बसिरहनु भएको छ, त्यहाँ आइरहनु भएको छ, यहाँ पनि बसिरहनु भएको छ। ल हजुरहरूलाई मैले आज यो पार्क देखाउने भन्दा पनि यो लोकेसन देखाउने मेरो भिडियो थियो। मैले लोकेसन प्लस पार्क पनि अलिअलि देखाएको छु। अब हाम्रो यस चरणको भिडियो यहीँ अन्त्य हुन्छ। सबैले हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।